हे पैसा दिनुहोस् यसो चाँजो मिलाउँछु, पैसा दिनुहोस् यसो चाँजो मिलाउँछु, तिजमा लाउने पट्टीवाला कुर्ता सिलाउँछु, तिजमा लाउने पट्टीवाला कुर्ता सिलाउँछु, मैले तिजमा लाउने पट्टीवाला कुर्ता सिलाउँछु। नमस्ते सम्पूर्ण साथीहरूलाई अनि शुभ बिहानी। सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। हामी चेलीहरूको लागि, हामी आमाहरूको लागि चाहिँ कहाँ तिजमा लाउने पट्टीवाला कुर्ता सिलाउने पैसा पुग्छ र? जति तिज आओस्, दसैँ आओस्, तिहार आओस्, सबै पैसाहरू आफूले अलिअलि जुटाएको पैसाहरू पनि आफ्नो छोराछोरीको लागि खर्च गर्नुपर्ने हुन्छ। उनीहरूलाई पढाउन पर्यो, लेखाउन पर्यो, कापी कलम कपडा अनि नास्ता भन्दा भन्दै हामी आमाको जिन्दगी चाहिँ यसरी नै जान्छ। कहिल्यै पनि आमाहरूको लागि केही किन्ने पैसा पनि पुग्दैन। अनि मैले चाहिँ आज मेरी छोरी अस्मिताको लागि चाहिँ घरमै फुरनदाना बनाउन लागिरहेको छु। नानुलाई चाहिँ स्कुलमै पैसा लगेर नास्ता खाऊ भन्दा भन्दा हैरान परेँ। अनि नानुले पनि मम्मी मलाई आज फुरनदाना बनाइदिनु न भनेर भनिन्। अनि त्यही भएर आज मैले चाहिँ नानुलाई घरै फुरनदाना बनाउन लागिरहेको छु। हजुरहरूले पनि यसरी घरमै फुरनदाना बनाउनु होला। मेरी छोरी अस्मिता चाहिँ आज धेरै खुसी भइन्। यसरी मैले घरमा फुरनदाना बनाएर अनि दिँदाखेरि मेरी छोरी अस्मिता आज धेरै खुसी अनि ह्याप्पी पनि भइन्। अनि सबैजनालाई आउँदै गरेको हरितालिका तिजको धेरै धेरै शुभकामना। नमस्ते, लभ you all, bye bye साथीहरू।